दर्शकवृन्द नमस्कार। आस्था संवादको आजको अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। आज हामी आजको अङ्कमा एनसीएफ नेपाल, नेपाल राष्ट्रिय मण्डली सङ्गतिका अध्यक्ष रेभरेन्ड डाक्टर किरण कुमार दासज्यूसँग पछिल्लो समय सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा साउन 10 गते हिन्दू र मुसलमान बीच भएको जुन एउटा घटना छ, यो विषयमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। यस पछाडि उब्जिएका प्रश्नहरू के छन् र कसरी नेपालमा विभिन्न धर्मावलम्बीहरू बीचमा धार्मिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न सकिन्छ, यिनी विषयमा केन्द्रित रहेर हामी एनसीएफ नेपालका अध्यक्षज्यूसँग संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एनसीएफ नेपालका अध्यक्ष किरण कुमार दास। डाक्टर किरण कुमार दासज्यू, आस्था संवादको आजको नौलो अङ्कमा तपाईँलाई स्वागत छ।
धेरै धन्यवाद, मलाई समय दिनुभयो।
तपाईँ पछिल्लो समय नेपालको सबैभन्दा पुरानो सन् 1960को दशकमा स्थापना भएको नेपाली चर्चहरूको साझा सङ्गति, साझा सङ्गठन अभिभावक एनसीएफ नेपालको निर्वाचित अध्यक्ष अथवा निर्वाचित भएर अहिले चेयरम्यानसिपमा आउनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँको यो 3 वर्षको कार्यकाल निकै आशिषमय, अर्थपूर्ण र एकदमै प्रशंसनीय हुन सकोस्, यही शुभकामना छ तपाईँलाई।
धेरै धन्यवाद। नेपाली मण्डलीहरूको सेवाको निम्ति नेपाली मण्डलीहरूले यो सेवा गर्ने मौका मलाई दिनुभएको छ। आज शुभकामना बधाई दिँदै गर्दाखेरि 3 वर्ष भन्नुभयो, 3 वर्षको अन्तमा केही राम्रो कामहरू भएछन् भने त्यतिखेर अझ राम्रो बधाई लिनु पर्ला, यसरी नै आएर
फेरि अर्को संवाद त्यतिखेर गर्नुपर्छ होइन तपाईँसँग।
त्यसकारण अहिले शुभकामना बधाईको लागि धन्यवाद। तर योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो बधाई र शुभकामनाले सेवा गर्ने बोझलाई अझै गम्भीर बनाइदिएको महसुस भइरहेछ।
तपाईँ अध्यक्षमा निर्वाचित हुनुभन्दा अगाडि पनि एउटा हामीले संवाद गरेका थियौँ होइन यही स्टुडियोमा। के भएको थियो, तपाईँले कस्तो खालको कमिटमेन्ट गर्नुभएको थियो, यदि म अध्यक्ष चेयरम्यानसिपमा आयो भने म के गर्छु भन्ने कुरामा। त्यहाँ हाम्रो अहिले पनि त्यो संवाद सुरक्षित छ, आर्काइभमा पनि छ, हाम्रो युट्युब च्यानलमा पनि छ। यो विषयमा अर्को कुनै श्रृङ्खलामा तपाईँसँग संवाद गर्न एकदम एकदम भित्रदेखि हृदयदेखिको चाहना छ मेरो। त्यो विषयमा संवाद गरौँ अर्को श्रृङ्खलामा। आज चाहिँ विशेष गरी आजको विषय नै फरक छ। पछिल्लो समय सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा साउन 10 गते हिन्दू र मुस्लिम समुदायबीच एउटा साम्प्रदायिक दङ्गा भयो। त्यसले एउटा हिंसाको रूप पनि लियो, केही नेपाली व्यक्तिहरूको मृत्यु पनि भयो होइन त्यही घटना पछाडि। यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ एउटा एनसीएफ नेपालको अध्यक्षका हैसियतले, र यस घटनाले नेपाली समाजलाई के सन्देश दिएको छ? यही प्रश्नबाट आजको संवादलाई सुरुवात गरौँ।
सर्वप्रथम त जुन किसिमको साम्प्रदायिक द्वन्द्वको सृजना भयो, यो नहुन पर्ने थियो। यस्तो किसिमको वातावरणहरू सृजना नहुन पर्ने थियो, भयो र कतिजनाले ज्यान गुमाउनु पर्यो। यसरी ज्यान गुमाउनु भएको प्रति म व्यक्तिगत तर्फबाट, एनसेफको तर्फबाट पनि एकदमै श्रद्धासुमन व्यक्त गर्दछु र शोकाकुल परिवारप्रति म एकदमै यो समवेदना प्रस्तुत गर्दछु। उहाँहरूलाई परमेश्वरले धैर्यता गर्ने, यो दुःखद क्षणमा, यो शोकको समयमा शान्ति धैर्यता प्रदान गरून् भनिकन हाम्रो प्रार्थना छ उहाँहरूलाई। र नेपाल सरकारले पनि यो परिस्थितिमा राम्रो भूमिका निर्वाह गरेको लागिराखेको छ र त्यो प्रत्यक्ष रूपमा प्रभावित परिवारहरूलाई नेपाल सरकारले पनि केही सान्त्वना प्रदान गरून् भन्ने मेरो प्रार्थना छ। र अब अहिले यो दङ्गाको कुरा गर्दै गर्दाखेरि त यो घटनालाई हेर्दै गर्दा यो नहुन पर्ने घटना भएको छ।
यो घटनालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? यो के हिन्दू र मुस्लिम बिचमा त्यो लाउड स्पिकरको कारण त्यहाँ बोलबमहरूको कार्यक्रम भइराखेको थियो, त्यहाँ एउटा लाउड स्पिकर भनेको माइकिङ गरिएको थियो, त्यहाँ कार्यक्रम हुँदै थियो होइन। हिन्दूहरूले कार्यक्रम गर्दै थिए, त्यहाँ मुस्लिम समुदायमाथि हामीलाई डिस्टर्बेन्स भयो, यो राति राति हल्ला गर्नु हुँदैन भनेर मुस्लिम समुदायका केही व्यक्तिहरूले त्यहाँ कम्प्लेन गरे। त्यस पछाडि त्यसले साम्प्रदायिक हिंसाको रूप लियो भनेर भनियो होइन। त्यो त्यति मात्रै थियो, त्यसको पछाडि अरू के कारण थियो?
अब यसलाई अवधारण, अब यो आवरणमा हेर्दाखेरि त्यही देखिन्छ होइन। नेपाल सरकारले आफ्नो धारणा व्यक्त गर्ने नै छ, केही समयपछि यसको अनुसन्धान पनि होला होइन। तर पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने समाज जसरी विकसित भइराखेको छ, यो समाज विकसित हुँदै गर्दाको परिस्थितिहरू पनि परिवर्तन भइराखेको छ र समाज र परिस्थितिको विकास र परिवर्तन सँगसँगै मानिसहरूको सोच्ने बौद्धिक क्षमतामा पनि विकास भइराखेको छ। अनि त्यो कुरा चाहिँ कुनै पनि धार्मिक समूहले बुझ्नुपर्छ, एकदम जरुरत छ जस्तो लाग्छ मलाई। अनि धर्म भनेको अथवा नेपाली धार्मिक समुदाय जति पनि छन्, त्यो धार्मिक समुदायले त समाजकै सेवा गर्ने हो नि त, समाजमा भएका मानिसहरूसँग उनीहरूको व्यवहार हुने हो नि। त्यस कारणले गर्दा यो परिवर्तन भएको परिस्थितिमा धार्मिक क्रियाकलाप गर्दा पनि त्यो परिवर्तनलाई आत्मसात गर्न सक्यो भनेदेखि समुदायमा यस्तो किसिमको वैरभाव सिर्जना हुँदैन थियो, होइन। त्यसकारणले मलाई लाग्छ धार्मिक समुदायले अब समाजप्रति बढी जिम्मेवारी हुनुपर्दछ, उत्तरदायी हुनुपर्छ। यदि त्यो भइदिएको भए आज यो परिस्थिति सिर्जना हुने थिएन।
त्यसो भए के कारणले त के भनिराखेका छन् भने दुईटा धर्मावलम्बीहरू बिचको टकराव हो, हिन्दू र मुसलमान, होइन? तर हिन्दू धर्म, मुसलमान धर्म, किराँत धर्म, क्रिस्चियन धर्म, अब अरू बौद्ध मार्गी, बौद्ध धर्म, एबिसिडी होइन। धर्म जोडिसके पछाडि पनि त्यस्तो त्यो धर्मले त आफ्नै एउटा पहिचान बोकेको छ, होइन? धर्म भने त शान्ति हो नि, सद्भाव कायम गर्ने, सृजना गर्ने। कहीँ झगडा हुँदैछ, कहीँ के भड्काउने कुरा हुँदैछ, कहीँ धार्मिक सहिष्णुता खलबलिँदैछ भने त्यसमा त शान्तिको उद्घोष गर्ने पो हो त, होइन? दुवै धर्म सम्प्रदायका समूहहरू हुन्, बिचमा झगडा भयो भनिन्छ, मान्छेहरूको मृत्यु भयो, देशभरि पूर्वतिरदेखि तराई बेल्टमै पुरै त्यो त हिंसाको रूप फैलियो पछि।
एकदमै एकदमै नेपालीहरू हामीले यो विषयलाई अलिक गम्भीर,
यस्तो किन भयो? धर्मले पनि त्यस्तो गर्न सिकाउँछ र? धार्मिक मानिसहरू त अलि संयमित हुनुपर्ने होइन?
एकदमै गम्भीर रूपमा यो विषयलाई लिएनौँ भनेदेखि यो किसिमको परिस्थिति निरन्तर भइरहन्छ, आइरहन्छ, धार्मिक द्वन्द्वहरू भइरहन्छन्। नेपालीहरू साह्रै धार्मिक मानिसहरू हुन्, यसमा दुई मत कसैको पनि छैन। चाहे त्यो कुनै पनि सम्प्रदायको मानिस किन नहोस्, एकदमै धार्मिक मानिसहरू हुन्, धर्म कर्ममा धेरै आस्था राख्ने मानिस हो। अनि धर्म गर्ने मानिस कहिले पनि युद्ध गर्दैन के भए धर्मका नाममा कतिचोटि युद्धहरू भएका छन् इतिहासमा, तर त्यहाँबाट पाठ सिकेर अनि नेपालीहरू चाहिँ युद्ध गर्ने मान्छे होइनन् के, झगडा गर्ने मान्छेहरू होइन, काटमार गर्ने मान्छेहरू, सहनशील मानिसहरू नेपाली मानिसहरू चाहिँ। त्यसकारण अब जब नेपालमा होइन यो अलिकति इतिहासलाई बुझेन भनेदेखि हामीले केही पनि वर्तमानलाई बुझ्न र त्यस्तो विश्लेषण गर्न सक्दैनौँ, होइन। जस्तै क्रिस्चियन, म क्रिस्चियन समुदायको प्रतिनिधित्व गर्दछु। क्रिस्चियन समुदाय, क्रिस्चियन विश्वास, क्रिस्चियन धर्म अहिलेको समसामयिक परिस्थितिलाई हेर्ने हो भने कहिलेबाट नेपालमा सुरुवात भयो र कस्तो पृष्ठभूमिबाट सुरुवात भयो, कसरी यसको विकास भयो। त्यसै गरिकन इस्लामिकहरू, मुसलमानहरू, उनीहरू कसरी यहाँ नेपालमा सुरुवात भए, कस्तो पृष्ठभूमिबाट उनीहरू आए। त्यसभन्दा अलिकति अगाडि गयो भने हिन्दूहरू कसरी नेपालमा आए, कसरी हिन्दूहरू नेपालमा प्रवेश गरेर कसरी यसको विकास भयो। त्योभन्दा अझै अगाडि जाने हो भने बुद्धिस्टहरू कसरी यहाँ बुद्धिस्ट विकास भयो, उनीहरू कसरी यहाँ विस्तारित भए। त्योभन्दा अझै अगाडि जाने हो भने नेपाल त थिएन, नेपाल भनेर चिनिने त नेपाल खाल्टोला मात्रै थियो। त्योभन्दा अगाडि नेपाल त सानो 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 राज्यहरूमा विभाजित थिए, होइन र? त्यो समयमा हरेक राज्यहरूमा, हरेक समुदायहरूमा फरक किसिमको आस्था, धार्मिक आस्था थियो, त्यो एउटै धार्मिक आस्था थिएन, होइन। त्यसकारण त्यतिखेर बुद्धिस्ट धर्मको विकास हुँदै गर्दा ती आस्थाहरूलाई पनि परिवर्तन गरेर बुद्धिस्ट आस्थाको विकास भयो। त्यसपछि हिन्दू प्रवेश गर्यो, हिन्दू धर्मको आस्था प्रवेश गर्दै गर्दा के हिन्दूले त्यो समयमा बुद्धिस्टहरूलाई सतावट गरे होइन र? इतिहास त छ नि, होइन र? त्यसपछि हिन्दू धर्मको विकास कसरी भयो, अनि हिन्दू धर्मको विकास भइसकेपछि आजसम्मको अवस्था कसरी आयो, यी इतिहासका कुराहरूलाई अलिकति हामीले नबुझिकन वर्तमानको विश्लेषण गर्न गाह्रो हुन्छ। त्यही भएर पनि अहिले चाहिँ जसरी छोटो रूपमा अहिले मैले भन्ने हो भने यो भएको अहिलेको वर्तमान द्वन्द्व के यो 13 बुँदेले समेट्छ त? यदि 13 बुँदे अहिले जुन मागपत्रमा सहमति हो भन्दै हुनुहुन्छ, होइन, समाचार माध्यमबाट हामीले पाएका छौँ, यो नै हो भनेदेखि त छर्लङ्ग हुने भयो नि त। द्वन्द्व कसले गरेको रहेछ, के का निम्ति गरेको रहेछ, द्वन्द्वको भित्र बाहिर कसको शक्ति प्रदर्शन भइराखेको रहेछ भन्ने कुरो त प्रश्न भयो त। अब हामी बोल्नुपर्ने त अवस्था आएन। यो चाहिँ हुनु हुँदैन है। अब नेपालको सरकारले यो धार्मिक समुदायको निम्ति उचित व्यवस्था गर्नुपर्छ। नेपाल सरकारले संवादको सुरुवात गर्नुपर्छ र दीर्घकालीन यसको व्यवस्थापन गर्नको निम्ति, दीर्घकालीन रूपमा यसलाई अब एक किसिमको निकास दिनको निम्ति नेपाल सरकारले सायद उचित किसिमको कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई।
नेपाल सरकारको केन्द्रीय तथ्याङ्क विभागले निकालेको पछिल्लो डेटा तपाईँ समक्ष म प्रस्तुत गर्छु। नेपालको संविधानले 10वटा धर्मलाई मान्यता दिएको छैन। नेपालमा हिन्दूको प्रतिशत 81.19, बौद्ध 8.21, इस्लामिक 5.09, किराँत 3.17, क्रिस्चियन 1.76, अरू प्रकृति बौन जैन सिख भए अरू अलि अलिक कम छन्। पछिल्लो डेटा अनुसार नेपालमा हिन्दूहरूको सङ्ख्या टोटल पपुलेसनको 81.19, बौद्धको 8.21, इस्लामिकको 5.09, किराँत 3.17, क्रिस्चियन 1.76। किन पछिल्लो समय यो अहिले मात्र भएको होइन कि बहुसङ्ख्यक धर्मावलम्बीहरू अल्पसङ्ख्यक धार्मिक समुदायबाट किन असुरक्षित महसुस गरिराखेका होलान्? तपाईँको विश्लेषण के छ यो विषयमा?
पहिलो कुरा त नेपालमा बहुसङ्ख्यामा रहेको हिन्दूहरू, जसले आफूलाई हिन्दू भन्दछन्, हिन्दूहरूले नै आफूलाई असुरक्षित महसुस गरेको कुरा छ होइन, यो तपाईँले उठाउनुभयो। र माइनोरिटीमा भएका जति पनि धर्मावलम्बीहरू छन् त्यो थोरै छन् र उनीहरूले हो नि त असुरक्षाको महसुस गर्नुपर्ने त। किन यस्तो हुँदैछ त भन्दै गर्दाखेरि मलाई लाग्छ, मैले बुझेअनुसार है, यो मेरो बुझाइ हो, म गल्ती पनि हुन सक्छु, यदि गल्ती भयो भने मलाई सच्याउन सक्नुहुन्छ। मेरो बुझाइ के छ भनेदेखि हिजो नेपालमा हिन्दू धर्मको स्थापना हुँदा शान्तिमा मात्र स्थापना भएको त इतिहास छैन। नेपाल खाल्टोमा पनि बुद्ध धर्मको वर्चस्व थियो। आज पनि नेपाल खाल्टोका मठ मन्दिरहरूमा जानुभयो भने हिन्दूका मूर्तिहरूभन्दा अगाडि त बुद्धका मूर्तिहरू थिए, हिन्दूका मन्दिरहरूभन्दा अगाडि त बुद्धका मन्दिरहरू थिए। तिनीहरूलाई नाश गरेर, तिनीहरूलाई खतम गरेर हिन्दू आस्थाको स्थापित यहाँ गरिएको हो होइन। त्यस कारणले गर्दाखेरि जुन किसिमको राज्यमाथिको शासन व्यवस्थालाई उहाँहरूले पक्रेर यतिका वर्षसम्म बसिराख्नु भएको छ, त्यो शासन व्यवस्था गुम्ने सबैभन्दा डरको कारणले यो असुरक्षा महसुस भएको हो, मलाई त्यो लाग्छ होइन। नत्र भनेदेखि त बहुसङ्ख्यामा भएका हिन्दूहरूले आफूलाई असुरक्षित गर्ने कुनै तार्किकै छैन नि। उहाँहरू 81% भन्नुहुन्छ र डराउनुहुन्छ भने यो असुरक्षा उहाँहरूलाई छ भनेदेखि उहाँहरू 81% हुनुहुन्न। र अर्को कुरा चाहिँ नेपाल सरकारले जुन डाटा दिइराखेको छ, हामी सबैले मान्नु पर्ने नेपाल सरकारको डाटा हो, समाजले त्यो मान्दैन। 81% हिन्दू हो छैन भन्छ त समाजले त। समाजले त हामी त मस्टोहरू हो, हामी हिन्दू होइन भन्छ त। हामी बुद्धिस्टहरू हो, हामी हिन्दू होइन भन्छ त। विभिन्न जातिहरूले, जनजातिहरूले पनि हामी हिन्दू होइनौँ भन्छन् त। तर नेपालको सरकारको डाटाले त हिन्दू नै हो भनेर एकमुष्ट उनीहरूलाई राखिदिएको छ। त्यस कारणले हामीले नेपाल सरकारको डाटालाई मान्दै गर्दा समाजले त्यसलाई अपनत्व गरेको छ कि छैन त्यो पनि त महत्त्वपूर्ण लाग्छ होला नि त होइन। त्यस कारण यो 81% कुरा डाटामा त ठिकै छ, तर समाजले त्यसलाई अपनत्व गरेको छ कि छैन, समाजले त्यसलाई ग्रहण गरेको छ कि छैन होइन। त्यसकारण अहिले ठुलो प्रश्न चाहिँ हिन्दू भनेको के हो भन्नेमै रहिराखेको छ। त्यस कारणले पनि उहाँहरूलाई यो असुरक्षा महसुस भइराखेको हो कि।
यही सुनसरीको घटनालाई लिएर पछिल्लो समय जुन धार्मिक हिंसा अथवा भड्कियो, साम्प्रदायिक दङ्गा भयो, केही व्यक्तिहरूको मृत्यु पनि भयो। त्यस पश्चात नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ फिल्डमै गएर उहाँले एक खालको उहाँहरूसँग प्रभावित व्यक्तिहरूसँग जुन मानिसहरूको मृत्यु भएको थियो उनका परिवारसँग गएर केही खालको सम्झौता पनि गर्नुभयो, भनेको उनीहरूलाई केही रकम दिने सरकारको तर्फबाट 10 लाख रुपियाँ दिने घोषणा गर्नुभयो। त्यस पश्चात संयुक्त हिन्दू मोर्चा र नेपाल सरकारको गृह मन्त्रालय बीच संयुक्त हिन्दू मोर्चाले मागपत्र प्रस्तुत गर्यो, जहाँ 13 बुँदे थियो। 13 बुँदेमा हिन्दू राज्य पुनः ल्याउने कुरामा गृह मन्त्रालयले अथवा गृहमन्त्रीले चाहिँ सरकारसँग लबिङ गर्ने अनि त्यो प्रक्रियागत रूपमा अगाडि बढ्ने, कानुन र अगाडि बढ्ने भन्ने कुरा भयो। हुन त कुनै एउटा मन्त्रीले फिल्डमा गएर म हिन्दू राज्य तपाईँलाई दिन्छु भनेर त्यो त्यसरी आउने चिज त होइन। संविधान छ, कानुन छ, त्यसका प्रावधानहरू छन्, पार्लियामेन्ट छ, होइन, त्यति सजिलो छैन। र यो कुरालाई लिएर निकै अहिले बजार तातिएको देखियो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
यो अहिलेको धार्मिक अथवा साम्प्रदायिक द्वन्द्व भनेर भनिएको छ। साम्प्रदायिक द्वन्द्वमा दुई दृष्टिकोणले हेर्नुपर्छ। जब धर्म जोडिन्छ नि, धर्मले त जहाँ पनि अहिंसावाद हो नि त धर्म त, हिंसा गर्नु हुँदैन। धर्म भन्ने बित्तिकै त्यो त ईश्वरसँग अथवा परमेश्वरसँग जोडिएको कुराहरू हो, त्यसले द्वन्द्व ल्याउँदैन। तर यो द्वन्द्वमा चाहिँ आपराधिक क्रियाकलापहरू भएका छन्। त्यसकारण मैले दुईटा दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ भनेर भनिराखेको छु। पहिलो कुरा चाहिँ धार्मिक दृष्टिकोण, त्यसलाई र आपराधिक क्रियाकलाप, यो दुईटा कुरालाई हामीले छुट्याउनुपर्छ। र नेपाल सरकारले काम गर्दै गर्दा धार्मिक गतिविधिका कुराहरू र अपराधी गतिविधिको कुरालाई अलग गरेर हेर्नुपर्दछ। यदि त्यो भित्र अपराधी गतिविधि भएको हो भने त्यो त नेपालको कानुन अनुसार दण्ड सजाय हुनुपर्दछ, त्यो कानुनको मातहतभित्र आउनुपर्दछ। कोही पनि कानुनले छुट दिएको छैन यो गर्नको लागि। कुनै पनि समुदायबाट यो भएको छ भने कानुनभित्र त्यसलाई ल्याउनु पर्दछ, कानुनले दण्ड सजाय गर्नुपर्छ। यो भन्दै गर्दाखेरि अहिले भएको यो घटनामा जसरी सरकारको तर्फबाट गृहमन्त्री आफै स्वयं त्यहाँ भ्रमण गर्नुभयो अनि सरोकार समुदायहरूसँग, सरोकार मानिसहरूसँग संवाद गर्नुभयो, त्यो एकदमै राम्रो पहल गर्नुभयो उहाँले। त्यो जानु नै सबैभन्दा राम्रो कुरा हो, नत्र भने यो द्वन्द्वले त्यो पूर्वदेखि पश्चिमसम्म फैलिँदै फैलिँदै गइराखेको थियो। नेपाललाई एउटा अर्को
द्वन्द्वमा
द्वन्द्वमा यसले पुर्याउँदै थियो, घचेट्दै थियो। अनि उहाँ समयमा जानुभयो र संवाद गर्नुभयो, संवादले समस्याको समाधानतिर लगेर गयो। अहिले जसरी 13वटा बुँदामा मागपत्रहरू पेस गरेर त्यसमा सम्झौता भयो भन्ने कुरा हामीले गरिराखेका छौँ। अनि हिन्दू राज्य बनाउनको निम्ति पहल गर्ने भन्ने कुराहरू आइराखेको छ। मलाई लाग्छ यो दुईवटा फरक पाटो हो, यसलाई फरक पाटोबाट हेर्नुपर्छ। अहिलेको द्वन्द्वलाई समाधान गर्ने एउटा रणनीति हो त्यो नेपाल सरकारको। त्यो रणनीतिलाई प्रयोग गरेर उनीहरूले संवादको सुरुवात गरे। संवादको सुरुवात गर्दा गर्दा समस्या समाधानको एउटा उनीहरूले मध्यमार्ग निकालेर त्योबाट यो समाधान भएको छ। यसलाई हामीले एकदमै सराहना गर्नुपर्दछ र अहिले संवादको कारणले समस्या समाधान पनि भएको छ। कसैले त लिनु पर्यो त्यो इनिसिएटिभ। त्यो इनिसिएटिभ लिने भनेको नेपाल सरकारले हो, उनीहरूले आफ्नो जिम्मेवारी पुरा गरेका छन्। अब अर्को प्रसङ्ग भयो नेपाललाई फेरि हिन्दू धर्म बनाउने भन्ने कुरा। नेपाललाई हिन्दू धर्म बनाउने भन्ने कुरा न त एउटा सरकारले अथवा सरकारको एउटा मन्त्रीले त्यो राजनीतिक भाषा त बोल्न सकिन्छ, तर टेक्निकली ती कामहरू गर्नलाई सकिँदैन। यसका आफ्नै प्रोसेसहरू छन्। जसरी हिजो धर्मनिरपेक्ष राज्यको स्थापना गरियो, त्यो पनि त्यस्तै किसिमको एउटा ठुलो राजनीतिक परिवर्तनबाट ल्याइएको कुरा हो नि त। त्यस कारणले गर्दा यसलाई फेरि अब एकल धर्मको वर्चस्व रहने गरी हिन्दू राष्ट्र बनाउने, हिन्दू राज्य बनाउने भन्ने कुरा त झन् जटिल कुरा हो। हामी फर्केर त्यही ठाउँमा जाने कुरा हो। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा जानको निम्ति त फेरि धेरै संवादहरू होलान्, धेरै प्रक्रियाहरू होलान्, ती प्रक्रियाहरूलाई पुरा गर्नुपर्ने हुन्छ। अब यसो भन्दै गर्दा फेरि एकदमै अल्पसङ्ख्यामा रहेका धार्मिक समुदायले डराइहाल्नुपर्ने पनि म देख्दिनँ, होइन। कसैले के हो केही भन्यो भन्दैमा त्यसैले हामीलाई डराउनु पर्ने अवस्था छैन, किनकि त्यो त एउटा हिन्दू संयुक्त मोर्चाले दिएको निवेदन त हो नि मागपत्र त। भोलि त बुद्धिस्टले पनि त मागपत्र देला, पछि कुरा भयो।
पुरा गर्ने नगर्ने, हुने नहुने त पछिको कुरा हो, होइन?
भोलि त्यही मुस्लिम समुदायले पनि त मागपत्र देला, 13वटा बुँदामा 14वटा थपेर 14वटा बुँदा बनाएर देला, होइन। क्रिस्चियन समुदायले देला, अरू समुदायहरू पनि छन्। 10वटा धार्मिक समुदायहरू छन् कि अहिलेको संविधानले पहिचान दिएको छ यी राष्ट्रिय धर्महरू हुन् भनेर। त्यसकारण यी राष्ट्रिय धर्महरूको पहिचान नेपालको संविधानले 10वटा धर्म समुदायलाई दिएको छ भने त यी सबै चाहे त्यो जति नै पर्सेन्टेजमा अथवा जनसङ्ख्यामा किन नरहन्, उनीहरूको अस्तित्व त एउटै हो नि त।
समान रूपले सरकारले व्यवहार गर्नु पर्यो सबै धर्मावलम्बीहरू बिचलाई।
समान रूपले राज्यले हेर्नुपर्छ नि त। है, त्यस कारणले हिन्दू राज्य बनाउने बित्तिकै यी अन्य अल्पसङ्ख्यामा रहेका अथवा कम्ती सङ्ख्यामा रहेका धर्महरू छन्, तिनीहरूमाथि के राज्यले अन्याय गर्न मिल्छ र? मिल्दैन। त्यसकारण त्यो किसिमको भय सिर्जना पनि गरिहाल्नु हुँदैन भन्ने मलाई लाग्छ।
जसरी सुनसरीमा जुन खालको कार्यक्रम आयोजना भएको थियो कप्तानगञ्जमा साउनको 10 गते, त्यहाँ हिन्दू भनेको बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरूका व्यक्तिहरू गएर त्यहाँ कार्यक्रम गरे र अल्पसङ्ख्यक इस्लामिक धर्मको समुदायका व्यक्तिहरू त्यहाँ केही घर परिवारहरू त्यहाँ थिए, त्यहाँ बसोबास गर्थे। उनीहरूलाई हल्ला भयो, राति सुतेको बेला अब किन डिस्टर्ब गर्ने, हामी निदाएर दिनभरि काम गर्ने मान्छे रातिभरि निदाउन पाउनु पर्यो, किन हल्ला गर्नुभयो भनेर उहाँहरूले कम्प्लेन गर्नुभयो। फलस्वरूप त्यसले एउटा उग्र रूप लियो, यो धार्मिक हिंसामा परिणत भयो। लोकतन्त्रमा बहुसङ्ख्यकले कुनै कार्यक्रम गरिरहँदाखेरि, त्यस्तै कार्यक्रम गरिरहँदाखेरि अल्पसङ्ख्यकलाई अप्ठ्यारो हुन्छ कि, डिस्टर्ब हुन्छ कि, अथवा उनीहरूलाई केही खालको महसुस हुन्छ कि, होइन, त्यसले नकारात्मक प्रभाव पार्न सक्छ कि भन्ने कुरा ख्याल गर्नु पर्दैन?
यो त अल्पसङ्ख्यालाई मात्रै लक्षित गरेको गर्ने पनि होइन कि, मलाई लाग्छ समाजलाई हो हामीले लक्षित गर्नुपर्ने चाहिँ। मैले कुनै धार्मिक क्रियाकलाप गर्दैछु भने यो समाजलाई त्यसले कस्तो प्रभाव पार्छ, सकारात्मक प्रभाव पार्छ कि नकारात्मक प्रभाव पार्छ, त्यो त हामीले हेर्नु पर्यो नि। अनि नेपालको कानुन पनि छ त, नेपालको कानुनलाई पनि त हामी सबैजना कानुनबाट बाँधिएका छौँ नि त, होइन? त्यसको साथसाथै अब हामीसँग भएको अन्य धर्मसँग सम्बन्धित समुदाय हामीसँग छँदैछन् नि त। त्यसकारण त्यो धर्म समुदायलाई पनि त हामीले सम्मान त गर्नु पर्यो। मैले मेरो आफ्नो हक अधिकारलाई प्रयोग गर्दै गर्दा अरूको हक अधिकारलाई कुण्ठित त गर्नु मिल्दैन नि त। म आफ्नो हक अधिकारलाई मैले प्रयोग गर्दै गर्दा अरूहरूको हक अधिकारलाई पनि सम्मान त गर्नु पर्यो नि। त्यसकारण यो किन यो भइराखेको छ भनेदेखि धर्मले त प्रेम फैलाउनु पर्ने हो, घृणा त फैलाउँदैन नि त। त्यसकारण हामी चुकेका छौँ कि धार्मिक समुदायहरू नै काहीँ न काहीँ चुकेका छौँ। हामीले प्रेम बाँड्नुपर्ने हो, तर हामीले घृणा बाँडिराखेका छौँ, होइन? हामीले एकता बाँड्नुपर्ने, तर हामीले विभाजन बाँडिराखेका छौँ। हामीले त सहयोग अरूहरूलाई दिनुपर्ने हो, तर हामीले सहयोगको ठाउँमा चाहिँ हामीले शत्रुता स्थापना गरिराखेका छौँ कि। अनि यो चाहिँ गम्भीर कुरा हो, यो चाहिँ एकदमै गम्भीर कुरा हो। त्यस कारणले यो बहुसङ्ख्या भन्ने बित्तिकै शक्तिका कुराहरू आउँछन्, अल्पसङ्ख्या भन्ने बित्तिकै कमजोरी छ यो समूह भन्ने कुरा आउँछ। त्यसरी हेर्नु हुँदैन।
मेजोरिटी र माइनोरिटीको कुरा भएन, यहाँ चाहिँ सबभन्दा पहिला समाज, हेर्नु पर्यो, देश।
पहिले त देश हो नि, देश र समाज हो नि त। कुनै पनि धर्मले समाज निर्माण गर्ने हो नि, होइन र? म क्रिस्चियन समुदायको तर्फबाट बोल्दै गर्दाखेरि क्रिस्चियन समाजले पनि क्रिस्चियन समुदायको विकास गर्ने हो, समुदायलाई अग्रगामी बनाउने हो, समुदायलाई धार्मिकतामा आध्यात्मिकमा अझ बढाउने हो नि त। त्यसलाई चाहिँ हामीले केबाट एउटै मात्रै यीशु ख्रिस्टले भन्नुभएको छ नि, होइन, तिमीले आफूलाई जस्तै तिम्रो छिमेकीलाई प्रेम गर। त्यस कारण प्रेम हामीले बाँड्यौँ, प्रेमलाई अलिकति फैलायौँ, प्रेमलाई बढावा गऱ्यौँ, द्वन्द्व कम भएर जान्छ।
डाक्टर किरण कुमार दासज्यू, सन् 1960को दशकमा एनसिएफ नेपाल सुरुवात भयो, तपाईँ जन्मिनु भएको थिएन, होइन? तर तपाईँको एकदमै बाल्य अवस्थामै तपाईँले ख्रिस्ट येशूलाई ग्रहण गर्नुभयो अनि तपाईँले आफ्नो आस्थाको अभ्यास येशूमा सुरुवात गर्नुभयो बाल्य अवस्थादेखि नै मैले जानेअनुसार। र अहिले पछिल्लो समय तपाईँ एनसिएफ नेपाललाई लिड गर्दै हुनुहुन्छ, निर्णायक रोलमा हुनुहुन्छ र अहिले एक खालको धार्मिक साम्प्रदायिक एउटा साम्प्रदायिक दङ्गा भएको छ, अब यो मत्थर हुँदैछ, सरकारले त्यसमा पहल गरिराखेको छ, यो यसरी निकास पाउनैपर्छ, समाधान हुनैपर्छ, त्यसमा कुनै प्रश्न छैन। तर प्रश्न यो हो कि योभन्दा पहिला कहीँ कतै यो नेपालमा आधुनिक चर्च 1960को दशक पछाडि स्थापना भइसके पछाडि कहीँ कतै क्रिस्चियनहरूले यस्तो धार्मिक द्वन्द्व गरेको, दङ्गा सुरु गरेको, साम्प्रदायिक दङ्गा भएको क्रिस्चियनहरूले अरू धर्मावलम्बीहरूसँग त्यस्तो कुनै नजिर छ, इतिहास छ नेपालमा क्रिस्चियनहरू बिचमा?
नेपालमा क्रिस्चियनहरूले अहिलेसम्म कुनै पनि धर्मको विरुद्धमा आन्दोलनहरू गरेको छैन, छँदै छैन, त्यो एकदमै शून्य छ, होइन?
छँदै छैन, शून्य।
कुनै पनि धर्मको विरुद्धमा, सम्प्रदायको विरुद्धमा साम्प्रदायिक द्वन्द्वहरू क्रिस्चियनहरूले गरेको कहीँ पनि उदाहरण छैन,
सुनसरीमा भए जस्तो कुनै एउटा क्रिस्चियन धर्मले इस्लामिक, बौद्ध, हिन्दू, किराँत अरू कुनै धर्मसँग झगडा गरेको छैन, धार्मिक द्वन्द्व गरेको, द्वन्द्व स्थापना गरेको छैन।
कहीँ पनि छैन। धार्मिक नाममा, क्रिस्चियन धर्मको नाममा झगडा गरेको कहीँ पनि छैन। मेरो ज्ञानमा अहिलेसम्म त्यस्तो किसिमको घटनाहरू छैन, अनि गर्दा पनि गर्दैन जस्तो लाग्छ मलाई। किनभने चर्चले चाहिँ द्वन्द्व समाधान गर्न प्रयास गर्छ, अनि त्यो द्वन्द्व समाधानको मूल मन्त्र भनेकै प्रेम हो, प्रेम हो, प्रेम हो। त्यसकारण चर्चले चाहिँ त्यो प्रेममा स्थापित भएको कारणले गर्दा, प्रेम बाँड्ने भएको कारणले गर्दा अहिलेसम्म त्यो घटनाहरू मैले सुन्नु परेको छैन।
अब यहाँनिर है तपाईँलाई अर्को प्रश्न, यही समुदायबीच, यही नेपालमा बस्ने कुनै एउटा भूगोलमा बस्ने दुईटा धर्मावलम्बीहरू बिचमा आस्थाको अभ्यास गर्ने क्रममा त्यहाँ चाहिँ के भनिएको छ भने बोलबमले एउटा हिन्दू धर्म सम्प्रदायका व्यक्तिहरू, समूहहरू, उहाँहरूले आफ्नो आस्थाको अभ्यास गरिरहँदाखेरि अर्को सम्प्रदायलाई आघात पुग्यो, डिस्टर्ब भयो, राति माइकिङ नगर्नुपर्ने, लाउड स्पिकर नबजाउनु पर्ने अथवा डिजे बजाउनु हुँदैन थियो भन्ने त्यो प्रश्नमा त्यो द्वन्द्व सिर्जना भएको देखिन्छ। तर यस्तो अवस्थामा कहीँ कतै क्रिस्चियनहरू भएको भए त्यस्तो अवस्थामा के हुन्थ्यो होला? मानव हिन्दू र इस्लामिक बिचमा कुनै एउटा क्रिस्चियन एउटा पक्षमा थियो भने के गर्थ्यो होला त्यसले? त्यस्तो अवस्थामा के गर्नु पर्थ्यो, के गर्थ्यो होला?
पहिलो कुरा त क्रिस्चियनहरूले अरूहरूलाई पनि आदर र सम्मान गर्न जानेको छ। अनि त्यो चाहिँ एक किसिमले भन्यो भने प्रभु यीशु ख्रिस्टले दिनुभएको ठुलो आज्ञाहरूमध्ये एउटा प्रमुख आज्ञा हो।
है, छिमेकीलाई प्रेम गर भनेर। त छिमेकीलाई प्रेम गर्नु भनेको चाहिँ फेरि छिमेकीले जे जे गरे पनि सहेर बसिराख्नु भने त होइन। तर छिमेकीलाई हामीलाई के दबाब छ र के हामी बाध्यतामा छौँ भने संसारमा भएका सबै मानिसहरू परमेश्वरले सृष्टि गर्नुभएको, चाहे त्यो बुद्धिस्ट हो, चाहे त्यो इस्लामिक हो, चाहे त्यो क्रिस्चियन हो, चाहे त्यो हिन्दू होस्, जोसुकै मानिसहरू पनि परमेश्वरको सृष्टि हो। अनि परमेश्वरले सृष्टि गर्नुभएका मानिसहरू सबै परमेश्वरको प्रतिरूपमा सृष्टि गरिएका हुन्, उहाँको स्वरूपमा सृष्टि गरिएका हुन्। चाहे त्यो कालो होस्, गोरो होस्, होइन, खैरो होस्, गरिब होस्, धनी होस्, कुनै पनि आस्था लिने किन त्यो व्यक्ति नहोस्, त्यो व्यक्तिले परमेश्वरको स्वरूपको प्रतिबिम्ब गर्नुपर्छ। त्यो मान्यता हामी राख्दछौँ। हरेक मानिस बहुमूल्य छ, किनकि त्यो परमेश्वरको स्वरूपमा सृष्टि गरिएको। हरेक मानिसको डिग्निटी त्यति नै महत्त्वपूर्ण छ, किनकि त्यो परमेश्वरको स्वरूपमा सृष्टि गरिएको। चाहे त्यो केटाकेटी बालक किन नहोस्, वृद्ध किन नहोस्, जवान किन नहोस्, त्यो मान्यता, त्यो आस्था, त्यो विश्वासमा हामी हुर्केका हुन्छौँ क्रिस्चियनहरू चाहिँ। त्यस कारणले गर्दा अर्को व्यक्ति कुन धर्म मान्दैछ, अर्को व्यक्ति कस्तो खालको व्यक्ति हो, अथवा अर्को व्यक्ति कुन जातको हो, जुन जातकोसँग सम्बन्धित भए पनि, जुन धर्मसँग सम्बन्धित भए पनि हामी कसरी हेर्छौँ भने त्यो व्यक्ति चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हो अनि परमेश्वरले त्यति नै प्रेम त्यो व्यक्तिलाई गर्नुहुन्छ जति प्रेम मलाई गर्नुहुन्छ। त्यसकारण हामी त्यो व्यक्तिको डिग्निटीलाई, होइन, महत्त्व दिन्छौँ, सम्मान गर्छौँ। यदि क्रिस्चियन समुदाय अहिले तपाईँले भने जस्तै गरेर हिन्दू र मुस्लिमको बिचमा क्रिस्चियनहरू पनि भइदिएको भए के गर्थे होला क्रिस्चियनहरूले भन्दै गर्दाखेरि क्रिस्चियनहरूले त मलाई लाग्छ हिन्दूहरूलाई पनि त्यति नै सम्मान गर्छ, इस्लामीहरूलाई त्यति पनि सम्मान गर्छ, नेपालको कानुनलाई पनि त्यति नै सम्मान गर्छ। नेपालको कानुन अनुसार 9 बजेपछि यी बाजा गाजा सबै अन्त गर्नुपर्छ। झन् लाउडस्पिकर राखेर बाहिर समाजलाई प्रभाव पार्ने गरी त बजाउनै मिल्दैन भने कम्तीमै नेपालको कानुनलाई मात्र मान दिएको भए पनि त आज यो सिर्जना हुने थिएन नि।
आफ्नो आस्थाको अभ्यास गरिरहँदाखेरि अर्काको आस्थामा पनि चोट पुग्छ कि पुग्दैन भन्ने कुरा ख्याल गर्नु पऱ्यो, हेक्का राख्नु पऱ्यो।
त्यो आदर गरिदिएको भएदेखि हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो कसले पहिला गल्ती गर्यो है, कसले बजायो भनेर जानु भन्दै गर्दाखेरि सायद हिन्दू समुदायका व्यक्तिहरूले पनि यो कुरालाई समाजलाई मैले सम्मान गर्नुपर्छ भनेर बुझिदिएको भए, अथवा इस्लामिक मुस्लिम समुदायको मानिसले पनि यो भइहाल्यो, यो केही समयको लागि यो गइहाल्छ, अब छोडिदिउँ यसलाई भनेर सम्मान गरिदिएको भए आज यो अवस्था हुने थिएन।
डिजे बजायो होइन,
क्रिस्चियन समुदायले गर्नु भने त्यही नै हो,
सहन सक्थ्यो, सहनशीलता बढी छ उनीहरूमा होइन।
सहन सक्छ, सहन सक्छ।
अब यहाँनिर नै अध्यक्षज्यू, यही कुरा अघि तपाईँले भन्नुभयो 1960को दशकमा नेपालमा आधुनिक चर्चको स्थापना भइसके पछाडि यस्तो खालको धार्मिक साम्प्रदायिक द्वन्द्वमा, दङ्गामा नेपालका क्रिस्चियनहरू सहभागी भएका छैनन्, शून्य छ। तर यही कुरा चाहिँ धार्मिक सद्भाव चाहिँ नेपालमा भएका क्रिस्चियनहरूले कायम गर्न सक्छन्, तर यही नेपालमा भएका इस्लामिक, हिन्दू र अन्य धर्मावलम्बीहरूले, अहिले हिन्दू र इस्लामिकको कुरा आयो त्यही भएर त्यो कुरा मैले दुईवटा धर्मको नाम ल्याएँ मैले, किन उनीहरूले कायम गर्न सक्दैनन्? के छ त्यस्तो अप्ठ्यारो?
अब
यही धरतीका मानिसहरू नेपाली क्रिस्चियनहरू, उनीहरूले सद्भाव कायम गर्न सक्छन्, अन्य धर्मावलम्बीहरूले सकेनन्।
पहिलो कुरा त मैले अघि नै भने उनीहरूले अर्को समुदायलाई गर्ने सम्मान गर्न सकिराखेका छैनन्, अर्को समुदायलाई गर्ने प्रेम गर्न सकिराखेका छैनन्। दोस्रो कुरा चाहिँ के हो भने माइनोरिटी, अल्पसङ्ख्या जो हुन्छ नि, त्यो अल्पसङ्ख्यामा भएकोहरूले जहिले पनि आफू चाहिँ शोषित, दबिएको, होइन, अधिकारहीन, अधिकार नदिएको महसुस गरिराखेको हुन्छ। भने जो बहुसङ्ख्यामा छ ऊ त शक्तिशाली महसुस गर्छ, उसले आफ्नो वर्चस्व खोजिराखेको हुन्छ, होइन, म शक्तिशाली छु, म यो छु, अनि मैले यो सुविधा पाउनुपर्छ, त्यो सुविधा पाउनुपर्छ, म प्रिभिलेज्ड हुँ, होइन, यस्तो किसिमको धारणा मनोविज्ञान हुन्छ। यो मनोविज्ञान दुइटैबाट हट्नुपर्छ कि यो दुइटैबाट हामी अल्पसङ्ख्यामा हुनेहरूले पनि हामी अल्पसङ्ख्यामा भएर के हो त, धार्मिक अधिकार त समान हो नि, त्यो ज्ञान, त्यो किसिमको बुझाइलाई, वर्ल्ड भ्यूलाई विकास गर्दै लानु पर्यो। बहुसङ्ख्यामा भएकाहरूले पनि त्यो बुझ्नु पर्यो, जति नै उनीहरूसँग राज्यबाटको सुख सुविधाहरू छन् त्यो चाहिँ समान रूपले अरू धार्मिक समूहलाई पनि पाउनुपर्छ, उनीहरूलाई पनि छ यो भन्ने कुराको बुझाइ उनीहरूसँग नै रहनुपर्छ। जब यो बुझाइ हुन्छ नि त्यसपछि द्वन्द्व हुँदैन। अब यहाँनिर त्यसै कारण पनि राज्यले सठिक प्रकारको निर्णय गर्नुपर्ने समय आएको छ। राज्यले समान प्रकारले त्यो अधिकार वितरण गर्नुपर्ने, सुविधा वितरण गर्नुपर्ने, सम्मान वितरण गर्नुपर्ने अवस्था चाहिँ छ। अब राज्य कतिसम्म यसमा सबल हुन्छ त्यो चाहिँ प्रश्न अहिले।
अहिले बालेनजीले पनि र रासोपाका अध्यक्ष रवि लामिछानेजीले पनि विभिन्न धर्मावलम्बीहरूका धर्मगुरुसँग भेटेर संवाद गर्नुभयो, मधेसवादी दलका नेताहरूसँग भेट्नुभयो, कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा त्यो विषयमा डायलग गर्नुभयो। प्रधानमन्त्री स्वयंले पनि त्यो कुरा पछ्याउनु भयो, रवि लामिछाने जे जे गर्नुभयो उहाँले पनि त्यो गरिराख्नु भएको छ पछिल्लो समय, होइन? जनतासँग अहिले संवादमा जानुपर्ने रहेछ भन्ने कुरामा सम्भवतः उहाँले पनि महसुस गर्दै हुनुहुन्छ। यही बिचमा अब यो हिन्दू र मुस्लिम बिचलाई मात्र धर्मावलम्बी धर्मका गुरुहरू धर्मावलम्बीहरूसँग मात्र संवाद गरेर यो भविष्यमा निम्तन सक्ने के अरे सम्भावित घटनाको यसले त समाधान गर्दैन पक्कै पनि। तर यसमा भएका अघि पनि तपाईँले भन्नुभयो नेपालको संविधानले 10वटा धर्मावलम्बीहरूलाई रिकग्नाइज गरेको अवस्थामा नेपालमा त क्रिस्चियनहरूको सङ्ख्या पनि बढ्दैछ दिनानुदिन, होइन? यस्तो अवस्थामा राज्यले अथवा सरकारले कुनै लेभलबाट तपाईँहरूसँग संवाद गरेको, ल क्रिस्चियन धर्मावलम्बीहरू पनि आउनुहोस् है, हामी तपाईँहरूसँग संवाद गर्छौँ, यो विषयमा भविष्यका दिनमा यस्तो खालको द्वन्द्व सिर्जना नहोस्, साम्प्रदायिक दङ्गा नहोस्, धार्मिक सहिष्णुता र सद्भाव कायम होस् भन्नका लागि केही तपाईँसँग के कुनै त्यस्तो संवाद भएको छ?
संवाद भन्दा पनि अहिले पछिल्लो समयमा गएको हप्ता चाहिँ कुनै स्रोतबाट अहिलेको सरकारका एकजना मन्त्रीले बहुधर्म अथवा सर्वधर्म गुरुहरूलाई एक ठाउँमा राखेर, अन्तर्धार्मिक रूपमा एक ठाउँमा राखेर अहिलेको परिस्थितिको संवाद र प्रार्थना गर्नुपर्छ होला भनेर चाहिँ उहाँले कुरा ल्याउनु भएको थियो।
अन्तर्धार्मिक समुदाय
अनि तर तुरुन्तै फेरि यो समाधानमा गएर होला, राज्य सरकार चाहिँ जहिले पनि के हुन्छ भने तुरुन्तै नतिजा खोज्छ, कुनै नतिजा पाएपछि ऊ गइहाल्छ त्यहाँबाट, होइन? अर्को विषय छ नि त उसको लागि, अर्को विषयमा लागिहाल्छ। त्यसै गरी यो समाधान हुने भयो भनेपछि त्यो हरायो, अनि उहाँहरूले पोस्टपोन गरियो है भन्ने जानकारी चाहिँ पठाउनु भएको छ। म के भन्छु भने यो चाहिँ हिन्दू र मुस्लिम बिचको मात्रै द्वन्द्व होइन। अनि यदि हामी
अहिले सुनसरीमा जे देखियो त्यो त्यति मात्र होइन, त्यसो भए
होइन, यो हिन्दू र यदि हामीले यसलाई धर्मसँग जोडेर हेर्ने हो भने, अपराधसँग जोडेर हेर्दा यो फरक कुरा हो। अब धर्मसँग जोडेर हेर्ने हो भने यो हिन्दू र मुस्लिमको मात्रै समस्या समाधान गरेर यो समस्या समाधान हुँदैन। किनकि नेपालको संविधानले 10वटा धर्महरूलाई राष्ट्रिय धर्मको रूपमा पहिचान दिइसकेपछि त्यस सम्बन्धमा नेपाल सरकारले अब सुनियोजित प्रकारले यस्ता समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्नको निम्ति पहल गर्नु पर्यो नि, त्यो पहल हुनुपर्छ। अनि त्यो पहल हुनको निम्ति खालि आवश्यकता अनुसार संवाद मात्रै गरेर हुँदैन। संवाद पछिको अगाडि समाधान, दीर्घकालीन समाधानको लागि संरचनाको पनि विकास गर्नुपर्छ। त्यसकारण यदि यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्ने हो, नेपाल सरकारले संरचनाको विकास गर्नु पर्यो। धार्मिक समूहहरूको निम्ति एउटा संरचना तयार गर्नुपर्छ। अनि त्यो संरचनाले धार्मिक समूहहरूलाई का निमित्त नीति नियमहरू बनाउँदछ। क्रिस्चियन समुदाय एउटा यस्तो समुदाय हो नेपालमा, ऊ आफै क्रिस्चियन समुदाय चाहिँ नेपाल सरकारमा गइराखेको छ कि धाइराखेको छ, यसलाई व्यवस्थित गरौँ व्यवस्थित गरौँ भनेर धाइराखेको छ।
डेलिगेसन सरकारले, हरेक सरकारले व्यवस्था गरिराखेको छ। फेरि
तर नेपाल सरकारले कान थुनेर बसिराखेको छ विषयमा। यतिका सरकारहरू आए नेपालमा, अनि हामी चाहिँ यसलाई धार्मिक यस्तो किसिमको विसङ्गतिलाई अन्त गर्नको निम्ति, यस्तो किसिमको विसङ्गतिलाई पूर्ण रूपले दीर्घकालीन रूपले अन्त गर्नको निम्ति हामी पहल गर्छौँ, हामी आउँछौँ तपाईँकोमा, यसलाई समाधान गरौँ, यसलाई सुव्यवस्थित गरौँ।
धार्मिक आयोग चाहिन्छ, धार्मिक आयोग चाहिन्छ भन्ने त तपाईँहरूले पहिलेदेखि पहल गरिराख्नु भएको थियो नेपाल सरकारलाई।
धर्म भन्ने कुराहरू चाहिँ जति धेरै धर्म भए पनि नेपालको निम्ति त त्यस विकासकै निम्ति, नेपालको समृद्धिकै निम्ति काम गर्छ नि त उनीहरूले त। त्यहाँ त रिसोर्सेसहरू छन् त, जनशक्तिहरू छन् नि त। नेपाल सरकारले त्यो पहिचान गरेर नेपाल देशको विकासको निम्ति त सहभागी गराउन सक्छ नि। त्यो सायद पर्यटनको क्षेत्रमा होस्, सायद त्यो टेक्नोलोजीको क्षेत्रमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, ठुलो योगदान गर्न सक्छ नि त। हामी भन्दैछौँ हामी योगदान गर्छौँ राष्ट्रका निम्ति, हामीलाई बाटो खोलिदिनुहोस्, हामीलाई रिकग्नाइज गरिदिनुहोस्, हामीलाई त्यस्ता किसिमको प्रोसिजरहरू तयार गरिदिनुहोस्, कानुन बनाइदिनुहोस्, हामी गर्न चाहन्छौँ, हामी गइरहेछौँ।
तर अब त सरकार यो बाटोमा त आउनु पऱ्यो नि। तपाईँहरूले उहिलेदेखि राखेको माग, अहिलेको यो संयुक्त हिन्दू मोर्चाले पनि त्यही माग गरिराखेको छ, धार्मिक आयोग चाहिन्छ भन्ने कुरा पनि उहाँहरूले यो उठाउन थालिसक्नुभयो यो कुरा।
अब यो नगरिकन सरकारलाई, नेपाल सरकारलाई कुनै पनि अब एक्सक्युज छैन। नेपाल सरकारले यदि यो समस्याको समाधान दीर्घकालीन रूपमा गर्ने हो भने सबै धर्म, 10वटै धर्महरूलाई समावेश गरेर धार्मिक आयोग निर्माण गर्नै पर्छ। अनि त्यो धार्मिक आयोगलाई धार्मिक धर्म सम्बन्धीको व्यवस्थापन गर्नको निम्ति समान रूपले है, समान रूपले धार्मिक, त्यो सायद 81% होस्, चाहे त्यो 1% समूह किन होस्, समान प्रकारले। यो त आस्थाको कुरा हो नि त, मौलिक अधिकारको कुरा हो नि त। यो प्रतिशतमा जाँदैन कि यो आस्था र मौलिक अधिकारको कुराहरू चाहिँ 100मा 100% समान हुनुपर्छ।
त्यो प्रकारले चाहिँ नेपाल सरकार नगरेसम्म यो समस्या दीर्घकालीन समाधान हुन सक्दैन।
अध्यक्षज्यू, आजको संवादमा मैले छुटाइ नहुने एउटा प्रश्न छ मसँग। यस्ता घटनाहरू छिटपुट नेपालमा नभएका होइनन्। योभन्दा पहिला पनि गएको वर्ष सम्भवतः नेपालगञ्जमा पनि मुस्लिम र हिन्दू बीच एउटा साम्प्रदायिक दङ्गा भएको थियो।
लामो समयदेखि भइराखेको छ।
यो हिजोको मात्रै घटना होइन, पहिलादेखि भइराखेका छन् यस्ता कुराहरू। तर यत्रो सन् 1960को दशकदेखि नेपालमा क्रिस्चियनहरू बढिराखेका छन्, नेपालमा हजारौँ चर्चहरू छन्, लाखौँ क्रिस्चियनहरू छन्। तर क्रिस्चियनहरूमाथि यो बहुसङ्ख्यक धर्मावलम्बीहरूले अथवा केही हिन्दू एक्सट्रिमिस्ट ग्रुपहरूले, अझै नाम लिनुपर्ने हो भने हिन्दू सम्राट नेपालले चर्चमै गएर चर्चका पास्टरहरूलाई आफ्नो आस्थाको अभ्यास गरिरहँदाखेरि उनीहरूलाई कालो मुसो दलेको केही व्यक्तिहरूसँग मैले त्यहाँ फिल्डमै गएँ, नवलपरासीमा गएर अन्तर्वार्ता पनि गरेको छु मैले। त्यस्तो हुँदाखेरि यहाँ धार्मिक सद्भाव खलबलियो भनेर न सरकार बोल्छ, न गृह मन्त्रालय बोल्छ, न यहाँका नागरिक समाज बोल्छ, न प्रहरी प्रशासन, न यहाँ कुनै राजनीतिक नेताहरू, न अभियन्ताहरू। तर एउटा घटना घटिसके सुनसरीमा, यो सामान्य घटना त होइन, यो गहिरो छ। अघि पनि तपाईँले भन्नुभयो त्यति मात्र होइन, यसको पछाडि अरू कुरा पनि छ भन्नुभयो। मान्छेको मृत्यु पनि भयो, साम्प्रदायिक दङ्गा फैलियो। यो हुँदाखेरि चाहिँ अब मिडिया त त्यतिकै तात्छ, मन्त्रालय सङ्घ प्रधानमन्त्री बोल्छन्, गृह मन्त्रालय बोल्छ, अनि नागरिक समाज बोल्छ, मिडियाहरू मेन स्ट्रिम मिडियामा त्यत्तिकै उनीहरूको प्रचार प्रसार हुन्छ होइन, धर्मावलम्बी यस्तो साम्प्रदायिक दङ्गा भयो भनेर भनिन्छ। तर एउटा अल्पसङ्ख्यक क्रिस्चियन एउटा धर्मगुरुमाथि कालो मुसो दल्दाखेरि पनि, उ गर्दाखेरि पनि प्रहरी प्रशासनले उल्टै त्यो हिन्दू सम्राट नेपाललाई को पक्ष पोषण गरेर ती पास्टरहरू र क्रिस्चियनहरूमाथि दमनमा झन् सहयोग गर्छ कि। त्यस्ता थुप्रै भिडियोहरू, सामग्रीहरू यहाँ साक्षीको रूपमा सोसियल मिडियामा छन्। किन यस्तो हुन्छ? अघि तपाईँले भन्नुभयो सरकार त सबैको अभिभावक समान रूपले व्यवहार गर्नुपर्ने होइन धर्मावलम्बीहरूमाथि,
नेपालको सरकार अहिले मात्र होइन, विगत पनि जति पनि नेपालको सरकारहरू बने, यी सरकारहरू सबै कानुनलाई हातमा लिएर अथवा कानुनको राज्य स्थापना गर्नतिर कोही पनि लागेका छैनन्, संविधान स्थापित गर्नतिर कोही पनि लागेको देखिँदैन। यदि संविधान र कानुनलाई स्थापित गरेर नेपालको सरकारले काम गरेको हुँदै हो त सानोभन्दा सानो समुदाय पनि नेपाल सरकारले अभिभावकत्व गरेको कुराको एकदमै सुनिश्चितता हुने थियो, चाहे त्यो जातीय समुदाय होस्, त्यो धार्मिक समुदाय होस्, वर्गीय समुदाय किन नहोस्, होइन। त्यस कारणले अहिले पनि तपाईँले जुन भन्दै हुनुहुन्छ क्रिस्चियन समुदाय, क्रिस्चियन चर्चमाथि यति ठुलो आक्रमणहरू भए विगतमा, तर नेपाल सरकारले कुनै पनि सम्बोधन गरेन यो विषयमा। एकदमै सही कुरा हो। नेपालको इतिहासमा धार्मिक विभेद सहेर आएको समुदाय भनेको क्रिस्चियन समुदाय हो। क्रिस्चियन समुदायले यति ठुलो धार्मिक विभेद आफ्नो विश्वास र आस्थाको अभ्यास गर्दा पनि यहाँ जेल जानु परेको छ। त्यो जेल जाने परिवार व्यक्ति, त्यो प्रभावित परिवारको मान्छे हो म। त्यस कारणले गर्दाखेरि हामी आफ्नो आस्था, आफ्नो विश्वासलाई अभ्यास गर्दा पनि राज्यले हामीलाई दण्डनीय तुल्याउँथ्यो। त्यो समुदाय, त्यो परिस्थितिबाट हामी अहिले आएका हौँ। त्यस कारणले गर्दा अहिले सरकारमा त्यही मनस्थितिले काम गरिराखेको छ, त्यही मनोविज्ञानले काम गरिराखेको छ, कानुनले काम गरिराखेको छ। यो तपाईँले बुझ्नुहोला। म तपाईँको यो संवादबाट सम्पूर्ण जनसमुदायलाई यो विषयमा सचेत पनि गराउन चाहन्छु कि कुनै पनि विगत र अहिले वर्तमान कुनै पनि सरकारले कानुनलाई प्रमोट गरिकन, कानुन सम्मत रहिकन धार्मिक समुदायहरूसँग काम गरेको देखिँदैन। क्रिस्चियन समुदायलाई त धार्मिक रूपमा राज्यले नै ठुलो विभेद गरेको हो। अहिलेसम्म त्यो विभेद छ। हामीले त हाम्रा सम्पत्तिहरू संरक्षण गर्नलाई नेपाल सरकार नीति बनाइदिनुहोस्, हाम्रा सम्पत्तिहरू संरक्षण गर्छौँ, हाम्रा मण्डलीहरू संरक्षण गर्छौँ, हामीले भनिरहेका छौँ, होइन। हजारौँचोटि हामीले ज्ञापन पत्रहरू, निवेदनहरू नेपाल सरकारलाई बुझाइसकेका छौँ। हामीलाई सरकार सुन्दैन।
तर पनि सरकार सुन्दैन। अबको यो अहिलेको रासोपाको सरकारले सुन्छ कि त्यो जनपक्षीय सरकार हो, हामी त्यहाँ नागरिकको सरकार हो भन्छ नि त उनीहरूले।
यदि कानुनलाई उनीहरूले प्राथमिकता दिने थियो भने त सुन्नुपर्ने थियो। हामी आशा गरौँ, हामीले प्रार्थना गरिराखेको छौँ अहिलेको वर्तमान सरकारको निम्ति, कान खुलोस्, विवेक खुलोस्, यिनीहरूले सुनुन्, होइन। क्रिस्चियन समुदायलाई पनि यिनीहरूले सम्बोधन गरून्, यो सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो प्रार्थना छ।
यस्ता खालको धार्मिक साम्प्रदायिक दङ्गा नहोस् भन्नका लागि अथवा विभिन्न धर्मावलम्बीहरू बीचमा धार्मिक सहिष्णुता र सद्भाव कायम होस् भन्नका लागि एनसिएफ नेपालको भूमिका के हुनसक्छ र नेपालमा भएका चर्चहरूको भूमिका के हुनसक्छ?
हामीले विगतमा पनि एनसिएफ नेपालले विगतमा पनि सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको प्रतिनिधित्व गरेर नेपाल सरकारसँग समय समयमा संवादहरू गर्दै आयौँ। समय समयमा हामीले क्रिस्चियन समुदायको निम्ति उचित व्यवस्था गर्नको लागि हामीले बोलिराख्यौँ। हामी बोल्दै गर्दाखेरि चाहिँ क्रिस्चियन समुदायको लागि मात्र हामी बोल्दैनौँ। हामी बोल्दै गर्दा हाम्रा कार्यक्रमहरूले, हाम्रो सम्बोधनहरूले, सरकारसँग गरेका अपिलहरूले पनि हामीले अल्पसङ्ख्यामा रहेका सबै समुदायको हितको निम्ति हामी बोलिराखेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो समुदायलाई के फाइदा दिनुपर्छ सरकारले भन्दै गर्दा पनि सबै समुदायहरूलाई, सबै धार्मिक समुदायलाई उचित फाइदाहरू, होइन, उचित समान प्रकारको व्यवस्था गरियोस् भनेर हामीले पहल गरिराखेका छौँ। त्यसमा आन्तरिक र बाह्य दुइटै कुरा हुन्छ। आन्तरिकमा हामीले नेपालमा भएका सम्पूर्ण मण्डली समुदायहरूलाई एक ठाउँमा ल्याएर राष्ट्रसँग संवाद गर्ने संरचनाको विकास गर्ने, त्यो सन्दर्भमा एनसिएफ नेपालले काम गरिराखेको छ। विगतमा पनि काम गरेको थियो, अहिले पनि त्यो विषयलाई हामीले उठान गरिराखेका छौँ। हामी राष्ट्रिय रूपमा एउटा नेतृत्व तयार गरेर सरकारसँग हामी संवादमा जानुपर्छ। संवादले सम्बन्धमा स्थापित गराउँछ अनि त्यस सम्बन्धले हामीलाई सहकार्य गर्नलाई लैजान्छ, ढोका खोला गरिदिन्छ। त्यस कारणले संवाद टुटाउनु हुँदैन, संवादको आरम्भ गर्नुपर्छ भनेर हामीले संवादको सुरुवात गरिराखेका छौँ। अहिले पनि हामीले पहिलो चाहिँ क्रिस्चियन समुदायभित्र भएका समुदायहरूलाई संवादमा लिएर आउने, दोस्रो कुरा चाहिँ आन्तरधार्मिक संवादलाई बढुवा दिने र तेस्रो कुरा चाहिँ हामी राज्यसँग संवाद गर्नेमा तयारी गरिराखेका छौँ।
भोलिका दिनमा यो एक्सट्रिमिस्ट समूह जो हिन्दू सम्राट सेना भनिराखेका छ, चर्चभित्र जबरजस्त प्रवेश गरेर उनीहरूले धार्मिक आस्थामाथि प्रहार गरिराखेका छन्। थुप्रै हामी भिडियो सामग्रीहरू सोसियल मिडियामा पाउन सक्छौँ, त्यसका साक्षीहरू के अरे प्रुफहरू। भोलिका दिनमा, भविष्यका दिनमा चर्चमा पनि अब यस्तो खालको आक्रमण बढ्दै गयो भने त भोलि त धार्मिक सद्भाव त यहाँ पनि खलबलिने अवस्था देखिन सक्छ। यस्तो अवस्थामा चर्चहरूले कसरी आफूलाई सेफ महसुस गर्न सक्छन् र चर्चले के कस्तो खालको भूमिका निर्वाह गर्न सक्छ?
मण्डलीको सन्दर्भमा बोल्दै गर्दाखेरि चाहिँ मण्डली एकदमै स्पष्ट छ, क्रिस्चियन समुदाय एकदमै स्पष्ट छ। क्रिस्चियन समुदाय धार्मिक समुदाय हो, यसमा अपराधी गतिविधि हुँदैन। नितान्तै धार्मिक समुदाय हो, आस्थाको समुदाय हो, आध्यात्मिक समुदाय हो। यहाँ अपराधी गतिविधि हुनु हुँदैन, गरिँदैन, गर्नु हुँदैन। म निश्चयताको साथ भन्छु, मण्डलीमा, चर्चमा अपराधी गतिविधि हुँदैन। किन द्वन्द्व हुन्छ? त्यहाँ धार्मिक गतिविधिमा अपराधी गतिविधिहरू मिश्रित हुन्छन्, अपराधी गतिविधिहरूलाई प्रवेश दिइन्छ, अपराधी गतिविधिहरूलाई हामी प्रोत्साहन गर्छौँ। अहिलेको घटना त्यही हो। धार्मिक गतिविधिभित्र त्यो के गरियो? अपराधी गतिविधिहरूलाई स्थान दिइयो, त्यसलाई प्रोत्साहित गरियो। नेपाल सरकारले यो दुईटा कुरालाई अघिदेखि म भन्दै आएको छु, यसलाई छुट्याउनुपर्छ। धार्मिक गतिविधिलाई धार्मिक रूपमा नियमन गर्नुपर्दछ भने त्यहाँभित्र हुने अपराधी गतिविधिहरूलाई नेपालको कानुनअनुसार अपराध ठहर गर्नुपर्छ। त्यसकारण अहिलेको स्थितिमा पनि जुन अपराधी गतिविधि भएको छ, अपराध ठहर गरेर नेपालको कानुन अनुसार दण्ड सजाय दिनुपर्छ कि। त्यसो भयो भने कुनै पनि एक्सट्रिमिस्ट ग्रुपहरू यहाँ नेपालमा सुरुवात भयो भने पनि त्यसले धार्मिक द्वन्द्व ल्याउँदैन। तर हामी के, राज्यले के गरिरहेको छ भने धार्मिक गतिविधिभित्र अपराधी गतिविधिलाई ल्याएर प्रमोट गरिराखेको छ, त्यो छुट दिइराखेको छ। आतङ्ककारी काम भइराखेको छ, उनीहरूले छुट पाइराखेका छन्। त्यो अपराध हो, त्यो अपराधी गतिविधि हो, त्यो अपराधी गतिविधि दण्डनीय हुनुपर्छ भने नेपाल सरकारले दण्ड घोषणा गरोस् त, कानुनभित्र त्यसलाई लिएर आओस् त, भोलि नै त्यस्ता अपराधी गतिविधिहरूको अन्त्य हुन्छ। त्यो परिस्थिति हो। त्यसकारण नेपाल सरकार त्यसका निम्ति तयार हुनुपर्छ।
नेपालको संविधानले कानुनले नचिनेको हिन्दू सम्राट सेनासँग त सरकारले वार्ता गरिराखेको छ।
त्यही त छ समस्या।
नेपालमा त नेपाली सेना मात्रै छ, त्यसबाहेक अरू कुनै प्राइभेट सेक्टरले अथवा कुनै व्यक्तिले चाहेर सेना भन्ने शब्द राख्न सक्छ र भनेर दर्ता गर्न सक्छ? दर्ता नभएको संस्थालाई कसरी नेपाल सरकारले वार्ता संवाद गर्यो?
अर्को कुरा होइन, अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भने संवाद गर्न सक्छ सरकारले नै हो संवाद गर्ने। फेरि सरकारले संवाद टोलीहरू तयार गरेर पठाउने हो। संवाद भनेको त समन्वय गर्ने हो। अनि जब संवाद गर्छ उसले त्यस्ता कुराहरूलाई निष्कर्षमा पुर्याउँछ कि त्यो अन्त गर्ने कहाँ अधिकार भन्दा नेपाल सरकारलाई छ नि त। त्यसकारण संवाद गर्नु गलत होइन, उसले संवाद गरेको छ, राम्रो गरेको छ, ठिक छ। तर त्यो कानुनले समेट्ने कुराहरूलाई कानुनलाई काम गर्न दिनु पर्यो कि कानुनले गर्ने कुराहरू पनि, अदालतले गर्ने कुराहरू पनि, दण्डनीय कुराहरू पनि नेपाल सरकारले ढाकछोप गर्नु चाहिँ भएन। त्यसकारण त्यो कामबाट सरकार सचेत हुनुपर्छ। यदि सरकार सचेत भइदियो भनेदेखि देशमा कहिले पनि धार्मिक द्वन्द्वहरू हुने छैन।
जुन खालको घटना सुनसरीमा घट्यो, भविष्यका दिनमा नघटोस्, यदि घटिहाल्यो भने यस्तो अवस्थामा तत्काल नेपालका चर्चहरूले कस्तो खालको एक्सन चाहिँ चाल्न सक्छन्, के गर्नुपर्छ?
नेपालको मण्डलीहरूले यस्ता धार्मिक द्वन्द्वहरू हुँदै गर्दाखेरि मलाई लाग्छ एउटा मध्यस्थको भूमिका निर्वाह गर्नुपर्छ नेपाली समुदाय, क्रिस्चियन समुदायले, र त्यो गरिराखेकै छ होइन। तपाईँले हेर्नुभयो भने पहिलो कुरा नेपाली चर्चहरूले प्रार्थना सुरुवात गरे, यो द्वन्द्वहरूको अन्त्य हुनुपर्छ भनेर चर्च चर्चमा प्रार्थना गर्न थाले। प्रार्थना मात्र होइन, त्यसपछि धार्मिक समुदायहरूसँग बसेर संवाद पनि गरे। अनि अन्तर्धार्मिक रूपमा त्यो संवादलाई बढाउँदै गएर धार्मिक सहिष्णुता हुनुपर्छ भनेर शान्ति र्यालीहरूमा पनि नेतृत्व गरेको छ नि क्रिस्चियन समुदायले। चाहे त्यो नेपालको पूर्वदेखि पश्चिमसम्म तराई खण्डमा हेर्नुहोस् त, अहिले जहाँ जहाँ द्वन्द्वहरू भए त्यहाँ अन्तर्धार्मिक शान्ति र्यालीहरूको स्थापना भयो, सद्भाव र्यालीहरू चर्चहरूले नेतृत्वै गरेको छ।
सद्भाव र्याली, त्यसमा चर्चहरूको पनि
कति ठाउँमा चर्चहरूले संवाद गरेर नेतृत्व गरेर त्यो शान्ति स्थापना गर्न गइराखेको छ।
उपस्थिति रह्यो।
त्यसकारण मलाई लाग्छ नेपालको सरकारले यसपालि चाहिँ नेपाली क्रिस्चियन समुदायलाई हेरिराखेको छ कसरी सम्बोधन गरे यो समस्यालाई भनेर। नेपालको सरकारले यो कुरालाई बुझिराखेको पनि छ।
यो बीचमा सँगसँगै एनसिएफ नेपालको अर्को एउटा दायित्व पनि हो जस्तो लाग्छ मलाई।
अपेक्षा गरौँ यो सरकारले राम्रो निर्णय गर्नेछ भनेर।
इन्टरफेथ डायलग तपाईँहरूले गर्नुभएको छ कि छैन? विभिन्न धर्मावलम्बीहरूका धर्मगुरुहरूसँग धार्मिक सद्भाव कसरी कायम गर्ने, धार्मिक सहिष्णुता कसरी कायम गर्न सक्छौँ हामीले, यस्ता खालका दङ्गा, साम्प्रदायिक दङ्गा नहुनको लागि हामीले कस्ता खालका कुराहरू अपनाउनुपर्छ, सुरुमै होसियार हुनुपर्छ भन्ने कुरामा त यो डायलगले पनि त एउटा महत्त्वपूर्ण भूमिका खेल्छ नि, होइन? तपाईँहरू त्यसमा कहीँ कतै इनिसिएसन लिनुभएको छ तपाईँहरूले?
यस्तो छ कुमारजी, यो विषयमा अघि मैले के भनेको थिएँ भने एनसिएफएनले पनि चर्चहरूको क्रिस्चियन समुदायभित्र पनि यसले काम गर्दैछन्, बाहिर पनि काम गर्दैछ राज्यको निम्ति भनेर। त्यसै गरी मेरो आशय चाहिँ के हो भने हरेक धर्महरूले पनि आफ्नो धार्मिक समुदायमा बसेर यो काम गर्नुपर्छ। जस्तै तपाईँले हिन्दू धर्मकै कुरा गर्नुहुन्छ भने हिन्दू धर्मको महासङ्घहरू छन् नि त, होइन र? छन् नि। त्यो हिन्दू धर्मका जति पनि सम्प्रदायहरू छन् एक ठाउँमा आएर उनीहरूले पनि त आलोचना, समालोचना र विवेचना त गर्नु पर्यो नि। के हिन्दू महासङ्घले यो के सम्राट सेना अरे, हिन्दू सम्राट सेना, के उनीहरूले यो स्वीकार गर्छन् त?
हिन्दू सम्राट सेना।
के उनीहरूले नै यो निर्माण गरेका हुन् त? यो त राज्यको विरुद्धमा गयो नि त। अब यो निर्माण गर्दै गर्दा, यो काम गर्दै गर्दा आपराधिक काम भइराखेको, गतिविधि भइराखेको छ नि त। के त्यो समुदाय 81% छौँ भन्दै गर्दा नेपालको संविधान विपरीत जान सक्छन् र नेपालको राज्यको विरुद्धमा जान सक्छन् र? यदि नेपालको संविधानको विरुद्धमा जान्छन्, नेपाल राज्य सरकारको विरुद्धमा जान्छन्, फेरि त्यो पनि त अर्को समस्या होला त। त्यसकारण हरेक धर्मको सम्प्रदाय र समुदायहरू एक ठाउँमा भेला गरेर यी सबै समस्याको समाधानको निम्ति पहिला आफू सुध्रिने काम त गर्नै पर्छ नि त। त्यसकारणले मलाई लाग्छ यो कामको सुरुवात हुनुपर्छ र एनसिएफले चाहिँ क्रिस्चियन समुदायलाई, क्रिस्चियन समुदायभित्र यो काम गर्नेछ, साथसाथै गरिराखेको छ, साथसाथै क्रिस्चियन समुदायलाई अन्तर्धार्मिक संवाद र समस्या समाधानमा चाहिँ अग्रसर भएर डोर्याउने काम पनि गर्छ।
सुनसरी घटनापछि चिन्तित बनेका सम्पूर्ण नेपाली नागरिकहरू, हिन्दू, मुस्लिम, क्रिस्चियन, बहाई, किराँत, बौद्ध धर्म मान्नेहरू अथवा सबै धार्मिक समुदायलाई तपाईँको शान्ति, प्रेम र एकताको सन्देश चाहिँ के छ?
म सम्पूर्ण नेपाली धार्मिक समुदायहरू, नेपालको संविधानले पहिचान गरेका 10वटै धर्म समुदायहरू छन्, म एनसिएफको तर्फबाट यो निवेदन गर्न चाहन्छु, उहाँहरूलाई यो आग्रह गर्न चाहन्छु कि जसरी ख्रीष्ट यीशुले प्रेमद्वारा संसारलाई एउटै बनाउनु भयो, त्यसै गरिकन हामीले एकले अर्कालाई परमेश्वरको सन्तानको रूपमा ग्रहण गरेर त्यो प्रेमलाई हामीले बाँड्यौँ भनेदेखि यो सबै समस्याहरूको समाधान हामीले प्राप्त गर्नेछौँ। यो सबै द्वन्द्वहरू अन्त हुनेछन्। हामी जुन धर्म मान्ने मानिस भए तापनि परमेश्वरका सृष्टिहरू हौँ, परमेश्वरका सन्तानहरू हौँ। अनि हामी हरेक व्यक्ति परमेश्वरको स्वरूपमा निर्माण भएकाहरू हौँ। अनि त्यो परमेश्वरको स्वरूपमा निर्माण भएका हौँ भने त्यो परमेश्वरको स्वरूपलाई हामीले आदर गर्नुपर्दछ। जब त्यो स्वरूपलाई आदर गर्छौँ भने हामीले एकले अर्कोलाई आदर र सम्मान गरेका हुन्छौँ, प्रेम गरेका हुन्छौँ। यही प्रेमले नै हामी सबैलाई शान्तिमा बाँधिराख्न सक्दछ। त्यसकारण म सम्पूर्ण धर्म समुदायहरूलाई यही आग्रह गर्दछु, यही प्रार्थना नम्र निवेदन गर्दछु कि हामीले एकले अर्कालाई सम्मान गरौँ, एकले अर्कालाई आदर गरौँ, एकले अर्कालाई प्रेम गरौँ। अनि परमेश्वरको इच्छा पनि यही नै हो।
अब अन्तमा यो विषयभन्दा बाहिरको कुरा, यो पछिल्लो समय सच्चाइ केन्द्रको जुन खालको आस्थाको अभ्यास गरिराखेको छ नेपालमा, त्यो विषयलाई लिएर सच्चाइ केन्द्रको आस्था र यो धर्म सम्बन्धमा लिए यो धर्मको विषयलाई लिएर केही हिन्दू धर्मावलम्बीहरूले, केही संस्थाहरूले ल नेपालमा भएका यो सच्चाइ केन्द्रहरू क्रिस्चियन हुन् कि होइनन्, एनसिएफ नेपालले बोलिदिनु पर्यो अथवा एनसिएस नेपालले बोलिदिनु पर्यो भनेर उहाँहरूले पत्राचार गर्नुभएको थियो। सम्भवतः त्यो पत्र तपाईँहरूसँग पनि आइपुग्यो होला। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चलाई पनि त्यो पत्र पत्राचार गरेको रहेछ। यस विषयमा तपाईँबाट केही आधिकारिक भनिदिनु पर्यो।
हो, यो पत्र हिन्दू जागरण समूहले क्रिस्चियन समुदायहरूलाई पठाएको थियो। एनसिएफ नेपालले पनि पत्र प्राप्त गर्यो र हामीले पनि त्यो पत्रको जवाफहरू पठाइसकेका छौँ र यसका अध्यक्षज्यूले स्वयं फोन गरेर मसँग कुरा पनि गर्नुभएको थियो, होइन, यो सन्दर्भमा यो पत्र पठाएका छौँ भनेर उहाँले भेट्न पनि चाहनु भएको थियो, तर हाम्रो भेटघाट चाहिँ भएन। अब सच्चाइ केन्द्रको सन्दर्भमा यो सच्चाइ केन्द्र भन्ने नामै फरक छ। यसमा क्रिस्चियन धर्मावलम्बीहरूको अरू आबद्धता केही पनि देखिँदैन नामैबाट। एउटा समूह छ यो। अब यो कुन समूह हो, के गर्छ यसले, कसरी स्थापना भयो, त्यो खोज्ने काम चाहिँ राज्यको होइन त। राज्यले खोज्नुपर्छ, राज्यले त्यसको जवाफदारी हुनुपर्छ, राज्य त्यसको पनि अभिभावक हो। अब हिन्दू जागरण समूहहरूले हामीसँग सोधेर यो क्रिस्चियन हो कि होइन, तपाईँहरूको समूह हो कि होइन भनेर जानकारी लिन खोज्नु भएको थियो। अब उहाँको तर्फबाट त यो ठिकै थियो, उहाँहरूले राज्यलाई सोधिएको भए अझै राम्रो हुने थियो। उहाँहरूले हामीलाई सोध्नुभयो अनि हामीले जवाफ दिएर लेखेर पठाएका छौँ उहाँहरूलाई। हाम्रो जवाफ चाहिँ के हो भने सच्चाइ केन्द्रको विश्वास अभ्यासहरूलाई हेर्दाखेरि यद्यपि उनीहरूले बाइबललाई प्रयोग गर्छन् अरे भन्ने हामी सुन्छौँ, हामीले प्रयोग गर्ने बाइबलै प्रयोग गरेका भए तापनि धर्मशास्त्र हो नि त, धर्मशास्त्र सबैले पढ्न छुट छ नि त, अध्ययन गर्न त
प्रार्थना गर्छन्, चङ्गाइको लागि प्रार्थना गर्छन्
होइन। उनीहरू प्रार्थनै गरे तापनि, जे गरे तापनि उहाँहरूको आस्था, विश्वास, संस्कार र अभ्यास बाइबलीय आस्थाभन्दा विपरीत छ। त बाइबलीय आस्थाभन्दा, बाइबलले सिकाएको शिक्षाभन्दा विपरीत भएको हुनाले र एनसिएफएनसँग कुनै पनि आबद्धता नभएको हुनाले, उहाँहरू एनसिएफको सदस्य नरहेको हुनाले र क्रिस्चियन आस्थासँग उहाँहरू नरहेको हुनाले उहाँहरू क्रिस्चियन पनि होइन र एनसिएफएनको सँग सम्बन्धित समूह पनि होइन भनेर हामीले जानकारी पठाएका छौँ।
नेपालमा भएका सच्चाइ केन्द्रहरू जति नेपालभरि फैलिएका छन् उनीहरू क्रिस्चियन होइनन्, होइन? त्यही बुझ्नु पर्यो।
हाम्रो सन्दर्भमा चाहिँ उनीहरू क्रिस्चियन होइनन्।
धन्यवाद समय र संवादको लागि।
धेरै धन्यवाद यो समय दिनुभयो मेरो लागि। यहाँको यो मिडियामा आएर केही विचारहरू व्यक्त गर्ने मौका पाउँदा मलाई एकदमै खुसी लागेको छ।